नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। मधेस र लुम्बिनी बाहेक 5 प्रदेशमा आज भारी वर्षाको सम्भावना। म्याग्दीमा 35,000 मेट्रिक टन आलु उत्पादन। टर्कीको चौथो ठूलो सहरमा आगो लागेको खतरा, सयौं मानिसहरू घर छाडेर भाग्न बाध्य। खोला र पोखरीमा डुबेर 4 बालबालिकाको मृत्यु। गैर हाजिर 22 प्रहरी कर्मचारीलाई 7 दिने अल्टिमेटम, सम्पर्कमा नआए जागिरबाट हटाइने। टिकटकबाट माया बस्यो, प्रेमीले नोट लेखेर मृत्यु रोजेपछि प्रेमीका विरुद्ध अनुसन्धान। गाजामा नुन खाएर भोक मेटाउने बालबालिका 124 को मृत्यु। गलाको सुनको सिखरी लुटपाट गर्ने गिरोह छापामार शैलीमा पक्राउ। कुलिङ पिरियडबारे ओली, प्रचण्ड र शेरबहादुर देउवाबीच छलफल। र प्रतिनिधित्व गर्ने कुवेतमा 60,000 भन्दा बढी नेपालीहरू घरेलु कामदारमा गएको अवस्था। जहाँ प्रतिबन्ध छ त्यहाँ यति धेरै नेपाली कहाँबाट पुगे त? 3000 नागेर झर्यो सेयर बजार, 26.5 अर्बको कारोबार। एमाले मदन र विद्यालय पेलेको हो भन्दै प्रचण्डले किन यस्तो आरोप लगाए त? सैलुङमा विद्यालयहरूमा व्यापक सुधार, अभिभावकको रोजाइमा यति बेला सामुदायिक विद्यालयहरू। ओली देउवा सत्ता सहकारी संविधान संशोधन, हरेक गाँसमा ढुङ्गा, कुन कुन कम्युनिस्ट पार्टी बीच हुँदैछ त एकता। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै वाइसिएलद्वारा धरना। देशका लागि औसुलियत गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्नु हुँदैन, प्रधानमन्त्री ओली। अख्तियार प्रमुखमाथि अभियोग लगाउन काङ्ग्रेस सांसदहरूको माग। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। अख्तियार प्रमुखमाथि महाअभियोग लगाउन काङ्ग्रेस सांसदहरूको माग। नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको उल्लेख गर्दै भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको टिप्पणी गरेकी छिन्। उनले दुईवटा वाइट बडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण गरेको प्रक्रिया संलग्नमा आफ्ना प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अभियोजन नगरेकोमा विशेष अदालतले प्रश्न उठाएपछि उनीमाथि महाअभियोग लगाउन समेत माग गरिएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद पन्तले राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घट्दै गएकोमा चिन्ता व्यक्त गरेको हो। उनले राजनीतिक दलहरू बीचको पराप्रस्तिक र अविश्वासका कारण सेवा प्रदान तथा सेवाग्राही बीच समेत विश्वासको सङ्कट बढ्न थालेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्न जरुरी रहेको बताइएकी छिन्। उनले सामान्य काम सम्पन्न गर्नका लागि समेत कर्मचारीहरूले टेबुल मुनिबाट कारोबार गर्ने आरोप समेत लगाइएको छ। सांसद पन्तले भनिन्, अहिले हाम्रो देशको प्रमुख समस्या सुशासन हो। यसले सदाचारिताको संस्कृतिलाई मार्दै आएको छ र भ्रष्टाचार तथा अनियमितताहरूलाई प्रोत्साहन गर्दै आएको छ। त्यसैले अहिलेको समस्याप्रति म केही ध्यान आकर्षण गराउन चाहन्छु। राज्यका प्रमुख अङ्गहरूप्रति विश्वसनीयता र दिन प्रतिदिनको खस्किँदो गएको, एउटा पार्टीले अर्को पार्टीप्रति र एउटा व्यक्तिले अर्को व्यक्तिमाथिको संस्थागत अविश्वसनीयता घटाउँदै गएको छ। यस्ता सेवा प्रदान र सेवाग्राहीहरू बीचमा पनि अविश्वास बढ्दै गएको छ। त्यसैले गर्दा पनि अब सतर्कता भएर अगाडि जानुपर्ने र देशको विकास गर्नको लागि सबै एक ठाउँमा उभिनुपर्ने उनको भनाइ छ। विश्वास बढेको छ, सेवाग्राहीहरूको सेवा सहज ढङ्गले प्राप्त गरेको अवस्था छैन र टेबल मुनिबाट कारोबार हुन्छ रे भन्ने पनि सुन्नमा आएको छ। यो एउटा गम्भीर समस्या हो। उनले घुस प्रकरणमा जोडिएका मन्त्रीहरू समेत खुल्याम हिँडिरहेको भन्दै मन्त्री परिषदले बोल्ने कि नबोल्ने भन्ने समेत प्रश्न गरेकी हुन्। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै वाइसेलको धरना। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै यौन कम्युनिस्ट लिङ्क नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार कृषि सामग्री कम्पनी लिमिटेडमा ज्ञापनपत्र बुझाउँदै धरना दिएको हो। प्रदर्शनका क्रममा बोल्दै यौन कम्युनिस्ट लिङ्क नेपालका अध्यक्ष पुष्प ओलीले नेपाल कृषि प्रधान देश भएको र कृषकलाई कृषि बालीका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव विगत लामो समयदेखि भइरहेको बताएका थिए। उनले रासायनिक मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्न आग्रह गरे। तत्कालीन देशभर मल आपूर्ति सुनिश्चितता नभए अभियानलाई देशव्यापी रूपमा बनाउने र आन्दोलन चर्काउने चेतावनी दिएका छन्। वाइसेलले सरकारले रासायनिक मल पहुँचको धारणाभन्दा बाहिर गएको र किसानहरूको ख्याल नगरेको भन्दै यति बेला वाइसेलले यस्तो आरोप लगाउँदै आएको छ।
एमाले मदन र विद्यालाई पेलेकै हो, प्रचण्डले किन यस्तो आरोप लगाउँदैछन् त? नेकपा एमाले आन्तरिक रूपमा राजनीतिक परिबन्धनमा छ। आन्तरिक विवाद उकास्नमा पनि भए पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चलाइरहेको राजनीतिक डण्डामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रहार गरिरहेका छन्। प्रचण्डले ओलीमाथि व्यक्तिगत आरोपदेखि एमालेका पार्टी जीवनमै प्रहार गर्न थालेका छन्। यता एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कसरी ठेगान लगाउने भन्ने विषय आन्तरिक राजनीतिक उकासमा आइपुगेको छ। एमालेको आन्तरिक राजनीतिको पछिल्लो परिदृष्टि हो विद्यादेवी भण्डारीले आफूलाई एमालेको उपाध्यक्षको रूपमा उभ्याउन पूर्व राष्ट्रपतिबाट कमरेड बन्न चाहे पनि एमाले त्यो ढोका भने खोलिदिएन, बरु बन्द गरिदियो। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिरहेकी छिन्, मदन भण्डारीले दिएको सदस्यता खारेज गर्ने कुरा कल्पना पनि गर्न सकिन्न। भण्डारीले यता अनेक जिकिर गरिरहे पनि एमाले केन्द्रीय समिति निर्णय नै गरेर आफ्नो सदस्यतालाई निष्क्रिय पारिदिएको छ। जुन विषयले तत्काल भण्डारी एमालेमा हस्तक्षेपीको कारण भूमिकामा नफर्कने यति बेला सम्भव देखिएको छैन र यति बेला विद्यादेवी भण्डारी फर्कन सक्ने पनि सम्भव देखिएको छैन। तर एमाले आन्तरिक विवाद भने यसको बढाउँदै गएको छ र नेताहरू बीच ध्रुवीकरण बढ्दै गएको छ। एमालेको आन्तरिक राजनीतिको अङ्कगणित बिग्रिन थालेको छ। बेला बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सक्रिय भूमिकामा मदन भण्डारी जनताको बहुदलीय जनवाद र यसको उत्तरदायीका बहस गर्ने छेडखानीमा अगाडि बढेको देख्न सकिन्छ। प्रचण्डले विद्यादेवी भण्डारी मदनको उत्तराधिकारी बन्ने देखिएपछि केपी ओलीले छेकबार लगाउँदै आएका छन्। धुमिल बन्नेको माहौलमा पनि राजनीतिकतिर जान थालेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई एमाले पार्टी राजनीतिमा गर्न खोजेको निषेधाज्ञामाथि बहस देशव्यापी रूपमा चलिरहेको छ। अधिकांशले राष्ट्रपति भइसकेको व्यक्तिले दलको बन्ने नेता बन्न खोज्नु राम्रो कुरा होइन भनेका छन् भने कतिले ठिकै हो भनिरहेका छन्। यस्तै गर्दै आएका कतिपयले यसलाई ठिक भनिरहेका छन् त यी धेरैजसो विषयवस्तुमा स्वार्थ राजनीतिमा उद्देश्य प्रष्ट लुकेको हुनाले राष्ट्रपति जस्तो मान्छे अब जान नहुने भनिरहेका छन्। एमालेको आन्तरिक अङ्कगणित कसरी बिगार्न सकिन्छ र वामपन्थी जनमत कसरी आफ्नो कोल्टामा पार्न सकिन्छ भन्नेमा राजनीति गर्नु स्वाभाविक विषय भए पनि यसका अनेक अवसरहरूमा पनि बहस चल्न थालेको छ। प्रचण्डले एमालेको आन्तरिक राजनीतिमा मात्रै टिप्पणी गरिरहेका छैनन्, अध्यक्ष केपी ओलीमाथि समेत निर्मम टिप्पणी गर्दै आएका छन्। ओली प्रचण्ड बीचको मित्रता र दुश्मनीको खास सीमा नहुने भए पनि पछिल्लो समय घोषपेच बढ्दो छ। प्रचण्डले ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारको संरक्षणकर्ताको रूपमा समेत उभ्याउन प्रयास गर्दै आएका छन्। एमालेमा केपी ओलीले नेतृत्व गरिरहेको सम्भवतः यही एक वर्ष भइसकेको छ। सम्भवतः यही बेला ओली कमजोर देखिएका छन्। एक छत्र राज गर्न चाहेका ओलीमाथि विभिन्न चुनौती भने आइरहन थालेका छन्। ओलीको निर्देशनमा नेताहरूले अगौया गर्ने क्रम पनि तीव्रता देखिएको छ। यही परिस्थिति बुझेका प्रचण्डले पनि एमालेको आन्तरिक राजनीतिलाई थप मेहनता सहितको अप्ठ्यारो बाटोतिर धकेल्न प्रयास गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको विषय एमालेमा संवेदनशील बन्ने र यसले आकार लिने चर्चा चलिरहेको बेला प्रचण्डको रणनीति मूल सफलता हो वा चासोको प्रश्न हो, यो भने हेर्न बाँकी छ। देशका लागि आहुति दिने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्नु हुँदैन, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 को आयोजित कार्यक्रममा बोल्दै उनले देशका लागि योगदान गर्ने नेताहरूमाथि फराकिलो दृष्टिकोण राख्नुपर्ने बताएका हुन्। जवाब दिने आउन सक्ने भएकाले दिवंगत नेताहरूमाथि कुनै आरोप लगाउन नहुने बताएका हुन्। बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी अब पार्टी विशेषका नेता नभई देशका नेता भएको बताइएको छ। प्रधानमन्त्री ओलीले भने योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी त्यो पार्टी भन्नु हुँदैन, मेरो विश्वास छ। त्यसकारण पनि मैले शहीदहरूको सम्बन्धमा भनेको छु। 2020 सालमा मारिनु भएका शहीद दुर्गानन्द झालाई पनि शहीद मानिएको थिएन, तर शहीद भनेको मेरो र मेरो हुँदैन, तेरो पनि हुँदैन, मेरो पनि हुँदैन, शहीद भनेको देशको हुन्छ। नेता नमरुन्जेल मेरो र तेरो हुन्छन्, तर मरेपछि नेता सबै शहीद हुनुपर्दछ। बीपी कोइराला बाँचुन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको हुनुहुन्थ्यो, यति बेला अब नेपालको हो। बाँचुन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब उहाँ देशको नेता हुनुहुन्छ। गणेशमान अब देशको नेता हो, उहाँले पनि गरेका योगदानले सिङ्गो नेपाललाई फलिफाप गरेको छ भने काङ्ग्रेसको मात्र नेता कसरी हुन्छ? गणेशमान बीपी कोइराला मेरो किन होइन? देशका लागि बलिदान गर्नेहरूका पार्टी, पंक्ति, परिवार विशेष जोड्न हुँदैन, त्यो देशको नेता हो। मदन भण्डारी अब एमालेको नेता होइन, उहाँ देशको नेता हो। आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सन्दर्भमा फराकिलो दृष्टिकोण राख्नुपर्ने बताएका छन्। सबै नेताहरूको सम्बन्धमा साँघुरो दृष्टिकोण राख्नु हुँदैन। उहाँहरूको सन्दर्भमा अब हामीले कुनै नकारात्मक टिप्पणी गर्नु हुँदैन, कुनै आरोप गर्नु पनि हुँदैन, किनभने उहाँहरू जवाब दिन सक्नुहुन्न। र प्रधानमन्त्री ओलीले देशका लागि बलिदान गर्ने समेत बताएका छन्। अब यो देशको लागि जस्तोसुकै पनि आफूले राजनीतिमा होस् वा कुनै पनि क्षेत्रमा होस्, जस्तोसुकै पनि आफूले चुनौती सामना गरेर यो देशका लागि अगाडि बढाउने यति बेला केपी शर्मा ओलीले प्रत्यक्ष रूपमा यस्तो भाषण गरेका छन्। त्यो कति कति व्यवहारमा लागू हुने हो त्यो भने थाहा छैन। सैलुङमा विद्यालयहरूमा व्यापक सुधार, अभिभावकको रोजाइमा सामुदायिक विद्यालय। दोलखाको सैलुङ्गु गाउँपालिकामा पछिल्लो समय शिक्षकको क्षेत्रमा उल्लेखनीय सुधार हुँदै गएको छ। स्थानीय पालिका, विद्यालय र शिक्षकहरूको सामूहिक प्रयास र समर्पणले यहाँका सामुदायिक विद्यालयहरू अब निजी स्तरको गुणस्तरमा चम्किन सक्न थालेका छन्। सैलुङका सामुदायिक विद्यालयहरूमा देखिएको त्यो विकसितको सफलताको काम यति बेला राम्रो ठाउँमा पुगेको छ। झट्ट त्यो प्रार्थना सभा हेर्दा तपाईहरूलाई लाग्न सक्छ त्यो कुनै निजी विद्यालय हो र यति बेला सुविधा सम्पन्न नजिक पनि भइसकेको छ। विद्यालय जस्तो देखिने यो दुर्गा माध्यमिक विद्यालय जस्ता हजारौं विद्यालयहरूमा यति बेला सुधार आएको छ। दुर्गा माविमा पनि त्यस्तै सुधार आएको छ। पालिकाले सबै विद्यालयहरूलाई राम्रो शिक्षा दीक्षा दिलाउन सक्ने एउटा राम्रो पाठ्यपुस्तक गर्न सक्ने विद्यालय बनाएको छ। पालिका समुदाय विद्यालयहरूमा शिक्षा समृद्धिको आधार खोज्ने अभियान अन्तर्गत सैलुङ्गु गाउँपालिकाले शिक्षा क्षेत्रलाई शीर्ष प्राथमिकता राख्दै आएको छ। गाउँपालिकामा हाल 27 पूर्व प्राथमिक र 30 आधारभूत र 1 माध्यमिक विद्यालय सञ्चालनमा छन्। तीमध्ये मागा पौवा, कालिका र वीरेन्द्र माध्यमिक विद्यालय उत्कृष्ट मानिन्छ भने दुर्गा माध्यमिक विद्यालय नेपाल सरकारबाट नमुना माध्यमिक विद्यालयको रूपमा पनि चयन सफल भएको छ। दुर्गा मावि शिक्षा विष्णु बहादुर बस्नेतका अनुसार विद्यालय अङ्ग्रेजी माध्यमबाट अध्यापन हुँदै आएको छ र हाल करिब 400 विद्यार्थीहरू अध्ययन गर्दै गएका छन्। भिजिट भिसाको डरलाग्दो यथार्थ, युएईमा मान्छे कसरी ठगिने गर्दछन् त? संयुक्त अरब इमिरेट्स युएईमा संयुक्त मुख्य मानिसहरू दुईवटा बाटो गरेर आउने गर्दछन्। एउटा म्यान पावर र अर्को चाहिँ भिजिट भिसा। म्यान पावरमा यहाँबाट डिमान्ड जाने अनि डिमान्ड अनुसार म्यान पावरले पनि श्रमिक छानेर पठाउँछ, जुन वैध बाटो मानिन्छ। र केही कोहीहरू भिजिट भिसामा आयो, सोही क्रममा कामको अवसर पायो भने भिजिट भिसाको 2 महिना अवधिभित्र उक्त भिसालाई श्रमिक भिसामा परिवर्तन गर्न सकिने यहाँको व्यवस्था छ। युएई विश्वभरिका मान्छेहरू आउने ठाउँ हो भने उहाँहरूको विश्वव्यापी रूपमा पनि यति बेला स्वागत गर्दछ। युएई भनेको एकदमै राम्रो कन्ट्री भइसकेको छ। त्यस्तै नेपालीहरू सामान्यतः इमान्दार हुने र कामप्रति जिम्मेवारी हुने, धेरै कुरा नगर्ने, हल्ला खल्ला नगर्ने, षड्यन्त्र र गलत गतिविधि नगर्ने र संलग्न हुने कामहरू, यस्ता कामहरू नगर्नेमा रोजाइमा पर्दछन्। यति बेला नेपालीहरू जहाँ गए पनि इमान्दारिताको भाग्यभित्रमा परेका छन्। यति धेरै भन्दा गर्दा युएईमा अवसरमा सँगसँगै नेपाली श्रमिकका समस्याहरू पनि अनेक छन्, तर समस्या युएईको नभई मुहान अर्थात् नेपालबाटै सुरु हुन्छ। विशेष युएई तथा खाडी मुलुकहरूमा जाने श्रमिकहरू प्राय युरोप वा अमेरिका जान नसक्ने, धेरै पढाइ लेखाइ नभएका र सामान्य सिप भएका व्यक्तिहरू हुने गर्दछन्। यिनीहरूको प्राय म्यानपावर कम्पनी मार्फत रोजगारीका लागि खाडी मुलुक पुग्ने हुन्छ। ठगीको क्रम कसरी हुन्छ त? तर वैदेशिक रोजगारको यात्रा सुरु हुनु अघि नै उनीहरू ठगिने क्रम गाउँबाटै आरम्भ भइसकेको हुन्छ। गाउँमा स्थानीय दलका आफन्त, छिमेकी वा चिनजानका व्यक्तिहरू मार्फत फलानो देशमा गयो भने राम्रो कमाइ हुन्छ भनिन्छ, यहाँ बसिरहेका छस् भने जा भनेर समेत दबाब लाउन सकिन्छ। त्यसपछि त्यस्तो कुराले प्रभावित पारेर उनीहरूलाई विदेश जान तयार हुन्छन् र दुबई लैजाने भनेर प्रलोभन देखाएर दलालहरूले प्रारम्भिक 10-15 हजार रुपियाँ असुल्ने गर्दछन्। त्यसपछि उनीहरू काठमाडौँ रहेका म्यानपावर कम्पनीहरूसँग पुग्छन्। नेपाल सरकारको नियम अनुसार कुनै पनि श्रमिकसँग अधिकतम 10,000 रुपियाँ मात्र लिन पाइन्छ, तर व्यवहारमा म्यानपावर कम्पनीहरूले खुलमखुला 1,50,000 देखि 1,80,000 रुपियाँमा त्यहाँभन्दा बढी पैसाहरू असुलेको देख्न सकिन्छ। त्यसको बदलामा श्रमिकलाई 10,000 रुपियाँको मात्रै खरिद रसिद टिकट गर्न दिइन्छ भने त्यस्तो श्रमिक छनौट भएपछि पनि उनीहरूलाई विभिन्न कागजपत्रमा हस्ताक्षर गराइन्छ।
स्थित नेपाली दूतावासको हालैको नियम अनुसार श्रमिकको न्यूनतम तलब 1000 दिराम मुद्रा गरिएको छ भने 400 दिराम खाना खर्च गरी 1400 दिराम हुनुपर्ने व्यवस्था छ। तर व्यवहारमा यो केवल कागजमै मात्र सीमित छ। श्रमिकले साइन गर्ने दुईवटा फरक कागजहरू गरिन्छ। एउटामा 1400 दिरामको अफर लेटर जुन विमानस्थलमा मात्रै देखाउने कागजात हो र अर्को तलब भएको वास्तविकता एमओल टेक्समा युएईमा काम गर्न थाल्दा लागू हुन्छ। सोही अनुसार श्रमिक युएई पुगेपछि उसलाई नेपालमा आश्वासन देखाए जतिभन्दा कम तलब दिएको देख्न सकिन्छ। यसरी विभिन्न कार्यक्षेत्रहरूबाट मानिसहरू दिन प्रतिदिन ठगिएको छ। तर यस्तो गम्भीर विषयहरूमा पनि अहिलेसम्म नेपाल सरकारले केही गरेको छैन। बरु उल्टै रोजगारीको अवसरमा जान खोज्नेलाई हामीले के गर्न सकिन्छ भन्दै उल्टै हपारेको देख्न सकिन्छ। यस्तो अवस्थामा भिजिट भिसाकै सन्दर्भमा अहिले चलिरहेको 2 महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टीले र प्रजातन्त्र पार्टी राप्रपाले यति बेला बैठक अवरोध गर्दै आएका छन्, अर्थात् संसद भवन अवरोध गर्दै आएका छन्। तर तिनीहरूको कुरा नसुनी सत्ता पक्षले पेलेरै भए पनि संसद खुलाइरहेको छ। तर उनीहरूको 2 महिनाभन्दा बेसी भइसक्यो। गणतन्त्र नेपाल भनिन्छ, तर कस्तो खालको गणतन्त्र नेपाल, विपक्षीको कुरा नसुनिने भन्दै उनीहरूले यति बेला आफ्नो मौन धारणा गरिरहेका छन्। पख्नुहोस्, तपाईँ 84 आउन दिनुहोस्, देशको हालत कस्तो हुनेछ र के बनाइनेछ, एक एक गरेर सबैलाई जेलको कोचेर सबैलाई जेलको हावा खुवाउने हाम्रो पनि ल्यागत छ भन्दै यति बेला नयाँ र विपक्षी पार्टीहरूले धम्की दिइरहेका छन्। तर सरकारले कुनै पनि हालतमा सुन्नेवाला छैन। टिकटकबाट माया बस्यो, प्रेमीले नोट लेखेर मृत्यु रोजेपछि प्रेमीका विरुद्ध अनुसन्धान। ललितपुरको गोदावरी नगरपालिका 10 घर भएका रिनेश घिमिरे असार 31मा मृत भेटिए। घिमिरे टिकटकर पनि हुन्। टिकटकमा उनका 66,000 फलोवर्स छन्। त्यही टिकटकमा 6 महिना अघि चिनजान भएकी एक युवतीसँग उनको माया बस्यो। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 6 घर भएर काठमाडौँ बस्ने रबिना खड्का उर्फ सुप्रियासँग उनको प्रेम थियो र प्रेम सम्बन्धको बीचमा नै घिमिरेले सुसाइड नोट लेखेर मृत्यु रोजेपछि रबिना अहिले थुनामा छिन्। उनलाई हिरासतमा राखेर प्रहरी वृत्त चापाखोला गाउँ अनुसन्धान गरिरहेको छ र रबिन विरुद्ध पनि आत्महत्या दुरुसन्धान दिन नहुने कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले न्युज नेपाल टिभीसँग बताएका छन्। उनीहरूको बीचमा 6 महिना अघि चिनजान भएको थियो। करिब 4 महिनादेखि उनीहरू प्रेम सम्बन्धमा रहेको थाहा भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रेम सम्बन्धमा निरन्तरता बीचमा पनि निरेशले जुलाई 15 असार 31मा सामाजिक सञ्जाल फेसबुकमा लेखे, बाउ आमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। त्यो सुसाइडमा लेखिएको त्यस्तो आत्महत्या गरेपछि आफू विरुद्ध नोट लेखेर निरेशले आत्महत्या गरेपछि रबिना आफै प्रहरी कार्यालयमा उपस्थिति भइन्। प्रहरी परिवारले पनि प्रेमिकाको कारण निरेशले आत्महत्या गरेको भन्दै साउन 5मा रबिनामाथि खड्का विरुद्ध जाहेरी दर्ता गर्यो। अहिले प्रहरीले सो घटना अनुसन्धान गरिरहेको छ। रबिना विरुद्ध प्रहरीले ललितपुर जिल्ला अदालतबाट दोस्रो पटक 5 दिनको लागि म्याद थप गरेको हो। मृतकको मोबाइल परीक्षण गर्न डिजिटल फोरेन्सिक्स ल्याबमा पठाइएको एसपी जोशीले बताएका छन्। रबिनले मृतकलाई रकम पनि दिएको अनुसन्धान अधिकृतहरूको दावी छ, तर हालसम्मको प्रमाणबाट सो कुरा पुष्टि नभएको अनुसन्धान अधिकृतहरू बताएका छन्। रबिनका अनुसार रिनेश सोहोखुन स्थित उनको डेरामा आउन जान गरेको देखिन्छ र रबिन पनि टिकटकर हुन्। रबिनको मृतकको परिवारका सदस्यहरूसँग चिनजान नभएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। नक्कली सुन देखाएर 21.5 लाख ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। अहिले नक्कली सुन देखाएर 21.5 लाख ठगी गरेकोमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 बिसे नगरपालिका 5 घर भएका 28 वर्षीय बुद्धि बहादुर तामाङ र नुवाकोटको मेरुङ गाउँपालिका 8 घर भएका 22 वर्षीय सुमन तामाङ रहेका छन्। उनीहरू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीमा पक्राउ परेको हो। उनीहरू नक्कली सुन देखाई प्रति तोला 1,10,000 रुपियाँ दरले दिन्छु भन्दै दुईजनालाई ठगी गरेको पाइएको छ। ओखलढुङ्गा एक व्यक्तिलाई 25 फागुन 2081मा भक्तपुरको इबा मोरा चोकमा बोलाई 12 लाख ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजु कुमारी आर्यले बताएका छन्। त्यसैगरी 27 जेठ 2082मा दोलखाका अर्का व्यक्तिलाई भरतपुरकै पाण्डु बजारमा बोलाएर 9,50,000 रुपियाँ लिएर ठगी गरेको पाइएको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी परिषद भक्तपुर पठाइएको छ। उनीहरूबाट ठगी गर्न प्रयोग गरिने 1 किलो नक्कली सुन पनि बरामद गरिएको छ। कारागारबाट दुर्गा प्रसाईले भने हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको बताएका छन्। तिनकुने घटनालाई लिएर दिल्ली बजार कारागारमा रहेका प्रसाईले शनिबार सामाजिक सञ्जालमा फेसबुक मार्फत यस्तो बताएका छन्। उनले भनेका छन्, लामो तपाईहरू मध्ये आज पनि केहीले भन्ने गरेको सुनेको छु, आफूले बैंकको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैंक मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल स्कुल सञ्चालन गरेको छु। 5 तारे होटल निर्माणाधीनमा अवस्थामा छ। म कारागारमा छु, तर पनि नियमित बैंकहरूमा किस्ता बुझाइरहेको छु। अन्यथा मलाई के गरिस् गरेनस् भनेर सिकाउनु पर्दैन, उस्काउनु पनि पर्दैन। राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो भने आज यो हालत हुने थिएन। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान चाहने मान्छे हुँ। आज हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउने पहल नगरेको पनि होइन, मैले गरेकै हो। तर उनीहरू आफ्ना लागि कम र देशका लागि धेरै सोचेको समेत बताएका छन्। तर पनि आफ्नो जति जे जे गरे पनि आफ्नो तर्फबाट केही हुन नसकेको, तर आफूलाई उल्टै पीडित बनाएर अहिले यहाँ हालेर उनीहरू आफ्नो मोजमस्ती गरेको समेत उनले बताइरहेका छन्। स्रोत विवरणको मापदण्डमा समय अनुसार परिवर्तन जरुरी छ, पूर्व अर्थमन्त्री पुन। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले स्रोत सिफारिसको मापदण्ड समय अनुसार सुधार्दै लैजानु पर्ने बताएका छन्। आइतबार अर्थ समितिमा भएको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। स्रोत वितरण न्यायोचित हुन नसकेकोमा आवाज उठिरहेको भन्दै कति मापदण्डका पुनरावलोकन ध्यान केन्द्रित गर्नुपर्ने बताइएको छ। सांसद पुनका अनुसार वित्तीय सङ्घीय संस्था र अभ्यासका भर्खरै आएका नमुनाहरूलाई पनि मिलाएर लैजानुपर्ने उनको भनाइ छ। पूर्व अर्थमन्त्री पुनले भने स्रोत वितरण र न्यायोचित हिसाबले वितरण हुन सकेको छैन। तराई मधेस जनसङ्ख्याको आधारमा हुनुपर्छ भनिरहेको छ। कर्णाली भूभागका आधारमा हुनुपर्छ भनिएको छ। यी सबै कुरा सान्दर्भिक छ कि छैन, अब गहन रूपमा छलफल हुनुपर्दछ। यसबारे छलफल गरेर सरकारलाई थप कानुन बनाउन सुझाव दिनुपर्दछ। सङ्घीयताको अभ्यास भर्खरै भएको हो, अभ्यासपछिका अनुभवहरू आधारमा कानुन ल्याउनु पर्दछ। उनका अनुसार वित्त यो गिटमा डेटा लिएर मात्रै स्रोत बाँडफाँड गर्छ जस्तो लाग्ने गरेको पछिल्लो समय उजुरीको आधारमा समेत यस्तो काम हुन थालेको बताएका छन्। तर काम विकासका लागि यहाँ हामी बोल्ने धेरै गरेका छौँ, काम भने कम गरेका छौँ। यस्तो अवस्थामा कसरी हुन्छ काम भनेर उनले चिन्ता समेत व्यक्त गरेका छन्। दुई शैक्षिक संस्थालाई 3 लाख रुपियाँ जरिवाना तिराइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका विभिन्न फर्म तथा संस्थाहरूमाथि अनुगमन गरिरहेको जानकारी दिएको छ। आइतबार दुई शैक्षिक संस्थालाई 3 लाख रुपियाँ जरिवाना गरेको विभागले बताएको छ। त्यस्तै एक दर्जनभन्दा बढीलाई आवश्यक कागजात सहित उपस्थिति हुन निर्देशन दिएको छ। विभागका अनुसार विद्यार्थीले मागेका अग्रिम शुल्क फिर्ता नगरेको भन्दै काठमाडौँ महानगरपालिकामा 18मा रहेको युनिलोभ हायर सेकेन्डरी स्कुललाई पनि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को ड बमोजिम 2,05,000 रुपियाँ जरिवाना गरिएको छ। विभागका एक अधिकृतका अनुसार एक विद्यार्थीले उक्त विद्यालयमा सिट सुरक्षित गर्न अग्रिम बुक मार्फत 20,000 रुपियाँ दिएका थिए, तर सो विद्यालयमा अध्ययन नगर्ने भन्दै रकम फिर्ता माग्न गएका थिए। तर विद्यालयले फिर्ता नदिएपछि विभागमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा सो जरिवाना गरिएको हो। त्यसै गरी इजलास नदिएको सञ्चालनमा पनि नआएको कन्सल्टेन्सी काठमाडौँ 16 स्थित फ्रेडिस्किले अब्रोड एकाडेमी प्रालीलाई 1 लाख रुपियाँ जरिवाना तिराएको छ। साथै एकाडेमीलाई थप कारबाहीका लागि सम्बन्धित कागजात सहित 3 दिनभित्र विभागमा उपस्थिति हुन पनि निर्देशन दिएको छ। अनुगमनका क्रममा विभागले अन्य 8 फर्मलाई पनि व्यवसायसँग सम्बन्धित कागजात लिई 3 दिनभित्र विभागमा उपस्थिति हुन 4वटा फर्मलाई सामान्य निर्देशन दिएको छ।
उपनिर्वाचनलाई लिएर मोर्चामा विवाद बाहिरिएको जनमत। यति बेला रूपन्देही 3 मा हुने उपनिर्वाचनलाई लिएर गठबन्धन गरेका तराई मधेसका 7 दलका संघीय लोकतान्त्रिक मोर्चा विवाद देखिएको छ। मोर्चाले रूपन्देहीमा साझा उम्मेद्वार उठाउने निर्णय गरे पनि जनमतले आफ्नो उम्मेद्वार उठाउने निर्णय गरेको छ। मोर्चाका साझा उम्मेद्वार नागरिक उन्मुक्ति पार्टीबाट हुने भनिएको छ, तर जनमतले असहमति जनाएपछि मिलाउने काम भइरहेको जसपा नेपालका उपमहासचिव रामकुमार शर्माले बताएका छन्। रूपन्देही 3 मा नागरिक उन्मुक्ति पार्टीबाट साझा उम्मेद्वार उठाउने भनी सर्वसम्मतिले निर्णय गरेको छ। उनले भने त्यसमा सबै सहमत छन्। जनमत पार्टीसँग पनि कुराकानी चलिरहेको छ। यद्यपि जनमतले आफ्नो गठनको उद्देश्य संविधान संशोधन भएकाले निर्वाचनको कुरै नआउने तर्क दिँदै आएको छ। निर्वाचन मोर्चामा आबद्ध दलहरूमा लागेको निर्णयप्रति जनमतले चित्त दुखाएको छ। पार्टीका उपाध्यक्ष नरेन्द्र चौधरीको मोर्चा कसैलाई पनि चुनाव जिताउन, मन्त्री बनाउन गठबन्धन गर्न नभएको संविधान संशोधन लगायतको साझा एजेन्डामा सहकार्य गर्नुपर्ने प्रतिक्रिया दिइरहेका छन्। मोर्चामा भए पनि कुनै दल र फरक मत राख्न सक्छ। उपचुनावको विषय जनमत पार्टीलाई चित्त बुझेको छैन। आफ्ना फरक मत राख्ने हो शर्माले भनेका छन्, तर त्यति मात्रले कुरा मिल्दैन। जनमत पार्टीको मोर्चा विशेषमा पनि यस्तो हुँदै गएको छ। अब राष्ट्रियता र राष्ट्रभित्र काम गर्नको लागि केही न केही गर्नुपर्ने बताइएको छ, तर काम कसरी गर्ने भन्नेमा यति बेला दलहरू आफैमा अनुचित भइसकेका छन्। सबै किसिमको अधिकार र न्याय प्राप्तिको सङ्घर्षमा मोर्चामा जनमत पार्टी सधैँ साथमा रहने बताइएको छ, तर पनि राष्ट्रिय जनमोर्चा पार्टीलाई कसैले नपताउने अवस्था सिर्जना भएको छ। यसरी कसरी हुन्छ भन्दै एक आपसमा लडाईँ झगडा पनि सुरु भएको छ। पार्टी पार्टी बीचको यो द्वन्द्वले गर्दा यति बेला देशमा ठुलो सङ्कट आउन सक्ने स्थिति समेत देखिएको छ। भूमि सम्बन्धी विधेयक आवश्यक छैन सांसद राई। नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले भूमि सम्बन्धी विधेयक आवश्यक नै नभएको बताएका छन्। आइतबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले संशोधन राखेका दफाहरू वन ऐनमै रहेको र वनको कुरालाई भूमि ऐनमा ल्याउन हस्तक्षेप गर्न नहुने बताएका हुन्। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 र 2021 सालभन्दा पछि फर्किएको जिकिर गरेका छन्। विधेयकमा सुकुम्बासी र स्वयंसेवीलाई पनि जग्गा दिने कुरा कतै नरहेको बताउनु भएको छ। जस अन्तर्गत यसमा संविधान कानुनले के भन्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। उनले भनेका छन्, विधेयक आवश्यक थिएन। विधेयक बुँदाहरूमा हामीले राखेको विधेयकमा भएको दफाहरू वन ऐनमै छ। यसलाई भूमिमा ल्याएर त्यसलाई हस्तक्षेप गर्ने कुरा गर्नु हुँदैन। यो विधेयक 2021 सालभन्दा पछि फर्किएको छ, त्यसैले यस्तो काम गर्न नहुने उनले सुझाव समेत दिइरहेका छन्। यति बेला दलका नेताहरू एक अर्को बीच नै घुस डिलको सन्दर्भमा जुधिरहेको देख्न सकिन्छ। यस्तो अवस्थामा देशको विकास कसले गर्ने भन्नेमा पनि यति बेला हानथाप भइरहेको छ। माओवादीको प्रश्न छ, घुसको डिल बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन? नेकपा माओवादी केन्द्रले मन्त्रीहरूका घुसका डिल बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन भन्ने प्रश्न गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा माओवादी सांसद दुर्गा राईले संघीयता मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको घुस डिल अडियो बाहिरिएको बारेमा प्रश्न उठाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदैन, अरूलाई घुस पनि गर्न दिँदैन भनेर भन्नुभएको छ, तर त्यो व्यवहारमा नउत्रेको भन्दै रुष्ट भएका छन्। उनले घुस डिल प्रकरणमा सामान्य प्रशासन मन्त्रीकै मात्र नभई प्रधानमन्त्री केपी शर्मा ओली पनि यस विषयमा इमान्दार हुनुपर्ने बताइएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा माओवादी सांसद दुर्गा राईले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको घुस डिल गरेको अडियो बाहिरिएको बारे प्रश्न गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदैन र लिन पनि दिन्न भन्ने विषयमा केही थप्नुपर्ने बताएका छन्। उनले घुस डिल प्रकरणमा सामान्य प्रशासन मन्त्रीको मात्रै नभई प्रधानमन्त्री केपी शर्मा ओलीको पनि यस विषयमा केही न केही तलमाथि हुन सक्ने बताएका छन्। सांसद राईले सामान्य प्रशासन मन्त्रीको बारेमा त पालिका प्रमुख प्रशासकीय अधिकृतहरूको सरुवाको विषय लगायतमा पनि घुस डिल आएको समाचार छ। उनले भनेका छन्, घुसको डिल भएको अडियो सार्वजनिक भइसक्दा पनि चुप लागेर बस्ने हो त? प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। मन्त्रीहरूका घुसका डिल बाहिरिएपछि सरकारले एक्सन लिनुपर्छ कि पर्दैन? सरकारका मन्त्रीहरूले नैतिकता देखाउनु कुरा त टाढाको कुरा बन्दैछ। सांसद राईले भनिन्, सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदैन र घुस गर्न पनि दिँदैन भनेर जसरी ढुक्कको साथ भन्नुभएको छ त्यसरी काम नभएको उनले आरोप लगाएकी छिन्। मालपोतको कार्यालयमा तत्कालीन प्रमुख सरुवा रोक्न र भूमि आयोग कास्कीका उपाध्यक्ष बनाउन भूमि सुधार मन्त्री समेत जोडिएकाले सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा प्रधानमन्त्री सदनमा जवाब दिनुपर्ने सभामुखको रुलिङ माग गरेकी छिन्। यस्तो अवस्थामा अब कसरी के गर्ने भन्ने विषयमा पनि निकै चर्चाको विषय बन्न पुगेको छ। यति बेला आफ्नो तर्क दिइरहेका सबै पार्टीका नेतृत्वकर्ताहरूले कसरी यसको विषयलाई टुङ्ग्याउने भनेर अगाडि बढाउन खोजे तापनि आफैमा विघटित भइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी र नेतृत्व विरुद्ध भइरहेको योजनाबद्ध षड्यन्त्रलाई परास्त गर्न सम्पूर्ण नेता, कार्यकर्ता र समर्थक एकजुट हुनुपर्ने र आवश्यकता रहेको औँल्याएका छन्। गुल्मी काठमाडौँ सम्पर्क मञ्चको पाँचौं अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यसअघि भएका षड्यन्त्रहरू झैँ अहिले पनि माओवादी आन्दोलन र नेतृत्वलाई कमजोर पार्ने खाल सुरु भएको बताएका छन्। पार्टीलाई फेरि एकपटक घेरा हाल्ने र सखा पार्ने प्रयास भइरहेको छ। अध्यक्ष प्रचण्डले भने त्यसबाट केही साथीहरू भ्रमित भइसकेको मैले देखेको छु, त्यस्तो नहुनुहोला। प्रतिक्रियावादीहरूले केही व्यक्तिहरूको उचालेर आइरहेको देख्न सकिन्छ, त्यो यस्तो बेलामा पनि नउचालिनुहोला भन्दै प्रचण्डले आफ्नो रणनीति बताउन थाले।